चोरी, तस्करी तथा विभिन्न घटनामा बरामद गरिएका सवारीसाधन भन्सार कार्यालय सर्लाहीमा कुहिन थालेका छन्। लिलाम गर्न ढिलाइ हुँदा करोडौंको मूल्य बराबरका सवारीसाधन भन्सार कार्यालयमा कुहिन थालेको हो। भन्सार चोरी पैठरीमा संलग्न सवारीसाधन विभिन्न समयमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गरेका सवारीसाधनका पाटपूर्जाहरू काम नलाग्ने गरी कुहिन थालेका छन्। सर्लाही भन्सारमा करिब ६००को संख्यामा दुई पाङ्ग्रे र २५वटा चार पाङ्ग्रे सवारीसाधन रहेको कार्यालयले जनाएको छ। सुरक्षाकर्मीले भन्सार कार्यालयमा बुझाइएका सवारीसाधन समयमै लिलाम नगर्दा सरकारको ठूलो रकम राजस्व गुम्ने देखिएको छ। भन्सार कार्यालयको पार्किङ क्षेत्रमा खुल्ला आकाशमुनि वर्षौंदेखि राखिएका सवारी साधनमाथि झारपात उम्रिएको छ। भन्सार कार्यालयमा वर्षौं थन्काएर राख्दा घाम र पानीले खिया लाग्नुका साथै झारपात उम्रिएका कारण सवारी साधनहरू कुहिन थालेका छन्। कैयौं वर्षदेखि थन्किएको सवारीसाधन समयमै लिलाम नहुँदा चालु अवस्थामा सवारीसाधन कवाडमा परिणत भएको छ। सर्लाही जिल्लाका विभिन्न क्षेत्रबाट चोरी पैठारी भारतीय नम्बरको गाडीमा नेपाली नम्बर राखिएका लगायतका सवारीसाधन प्रहरीले नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाउने गरेको छ। कार्यालयमा बुझाइएका अधिकांश सवारीसाधन भारतबाट अवैध रूपमा चोरी, तस्करी र सरसामान ढुवानी गर्ने सवारीसाधन रहेका छन्। भन्सार कार्यालयमा रहेका गाडीमध्ये सबैभन्दा बढी भन्सार प्रक्रिया पूरा नगरेका भारतीय नम्बरका मोटरसाइकल रहेका छन्। यस्तै भन्सार शुल्क नतिरी विभिन्न सामान चोरी पैठारी गरिरहेका अवस्थामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका नेपाली गाडी पनि भन्सार कार्यालयको पार्किङमा राखेका छन्।
सवारीसाधन हाम्रो चाहिँ यहाँ दिनौँ आइरहन्छ। भन्सार चोरी पैठारी अभियोगमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी हामी भन्सारले पनि जफत गरिराखेका हुन्छौँ। त्यसले गर्दा चाहिँ सङ्ख्या बढिराखेको हुन्छ र यहाँ चाहिँ केही समय चाहिँ लिलाम रोकियो भने चाहिँ केही महिनामै त्यो स्टक भरिएर हाम्रो यार्ड चाहिँ भरिभराउ हुने अवस्था आइहाल्छ। त्यो समस्यालाई मध्यनजर गर्दै चाहिँ हामीले अलिकति प्रोएक्टिभ भएर चाहिँ काम गरिरहेका छौँ। यो अलि लिलाम प्रक्रिया चाहिँ अलि झन्झटिलो छ, अलिकति यसको प्रक्रिया लामो छ। अरू निकायसँग पनि हामीले समन्वयन गर्नुपर्छ। यातायातसँग हामीसँग प्राविधिक, हाम्रो प्राविधिक यातायातको प्राविधिक कर्मचारी हामीसँग छैन, अरू निकायसँग पनि समन्वयन गरेर काम गर्नुपर्ने हुँदाखेरि यसको चाहिँ अलिकति समय चाहिँ लिन्छ। तर यसपालि हामीले चाहिँ अब छठ लगत चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लिलाम निकालेर चाहिँ यार्डलाई अलिकति खाली गर्ने सोचमा छौँ। अलिकति यो ट्रसको चाहिँ यहाँ अभाव भएको हुनाले अलिकति हामीसँग चाहिँ त्यो राख्ने एउटा संरचना भइदिएको भए अझ सुरक्षित तरिकाले राख्न सकिन्थ्यो होला। त्यो चाहिँ हाम्रो अब स्रोत साधनको अभावले गर्दाखेरि अलिकति बजेट पनि त्यो बनाउन चाहिँ नआएको हुनाले चाहिँ हामीले त्यो बनाउन सकिराखेका छैनौँ। हामीले पहल चाहिँ गरेका छौँ, विभागसँग, अर्थ मन्त्रालयसँग कुरा भएको छ। बजेट आयो भने चाहिँ त्यो ट्रस पनि बनाएर अझ सुरक्षित तरिकाले चाहिँ राख्न सकियो भने अझ अहिलेको भन्दा अझ बढी मूल्यमा चाहिँ लिलाम गर्न सकिन्थ्यो र थप राजस्व सङ्कलन गर्न सकिन्थ्यो कि भन्ने अपेक्षा चाहिँ हाम्रो पनि रहेको छ। एक चरणको चाहिँ हामीले गत अब लगभग जेठतिर चाहिँ करिब 500को सङ्ख्यामा चाहिँ लिलाम गरेका छौँ र त्यसको लिलाम प्रक्रिया सकिएर अब फेरि पनि लिलाम गर्ने गरी हामीले अब प्रक्रिया सुरु गरिसकेका छौँ। लगभग छठ सकिने बित्तिकै हामी चाहिँ सूचना निकाल्ने गरी तयारी भइरहेको छ। अहिले पनि हाम्रो यार्डमा करिब 600को सङ्ख्यामा चाहिँ दुई पाङ्ग्रे मोटरसाइकलहरू रहेका छन्। त्यसै गरी करिब 25वटा जति स्कर्पियो कार अनि यो भ्यानहरू लगायतका गरेर चाहिँ चार पाङ्ग्रेहरू चाहिँ लगभग करिब 25वटा जति रहेका छन्। केहीको चाहिँ मुद्दा टुङ्गिन बाँकी छ, मुद्दा कुनै अदालतमा पनि गएको छ, तिनीहरू चाहिँ पेन्डिङ नै रहन्छ। त्यो बाहेक मुद्दा फर्सट भइसकेका सवारी साधनहरू चाहिँ हामी फेरि यही छठ लगत्तै सूचना निकाल्ने गरी चाहिँ हामीले गृह कार्य गरिराखेका छौँ, त्यसको तयारी भइरहेको छ।